बाबा तिमीसँग सँगसँगै हिँड्छन् नै, लको पैसा तिमीलाई दिन्छन् नै। कहाँ गयौ भँगेरी चरी।
हे आफ्नो माया आफैले चाख्या छु, आफ्नो माया आफैले चाख्या छु, पैसा मैले ब्याङ्कतिर राख्या छु।
ए अब कौन स्केल हो, कौन स्केल हो? स्कुलमा पढ्दाखेरि ज्यामिति बक्समा अर्कै स्केल थियो, अहिले यहाँ केटाहरूले अर्कै स्केल भइरहेको होला। ए बल्ल भेट भो कमला नातिनी, माथि छैन होइन है मातिनी।
हे दिलको कोठा त्यो दिलमा सरिन, दिलको कोठा त्यो दिलमा सरिन, तिमी जस्तो नक्कले परिन। कहाँ गयौ भँगेरी छोरी।
उहाँ हेरौँ न कमला घिमिरेको बुवाको बसाइ, छोरीले कमाइ छ दिनम नयाँ मजा लाहन देखाएको छैन यसो गरेर। नयाँ नयाँ मजा देखाउनुलाई अझ यसरी के काठमाडौँतिर जाँदा बस पार्क 100को 3 जोड त होइन नि सर। एकचोटि आज उहाँ आउनु भएको छ, एकचोटि आउनुहोस् न प्लिज, म धेरै सम्मान गर्छु। ओहो ल त्यस्तो त्यो चेन लाउनुहोस् सर, चेन होइन ज्याकेटको भनेको कि। एकचोटि ताली बजाइदिनु होला। अब म त अब छोरछोरी पाउन सक्दिनँ, त्यही पनि यति गीत राम्रो गीत गाउने छोरी जन्माउन के गर्नुपर्छ?
धेरै मिहिनेत गर्नुपर्छ हजुर।
ए मेहनत गर्नुपर्छ। खास खास के गर्ने, लगभग 3 दिनसम्म कन्टिन्यू गीत गाइरहने हो।
4 दिनसम्म।
ए 4 दिनसम्म गीत गाइरहने, त्यहाँबाट पाउने। अब कमला घिमिरे फेरि जन्मने भए ताली बजाइदिनु बुवाको लागि। अनि छोरी ए नातिनी मेरा बा कौनाले उतापट्टि गएर यत्री नानीलाई पनि पेटीकोट लगाइदिएर जस फाइदा त छ नि त। अनि हे नानी तिमी सानी छौ ज्ञानी छौ कति मिठो। ओहो अमितले भन्दा राम्रो गाएँ क्या, तेस्रो गीत त मसित आउने भयो। ल ठिकै छ मेरा बा खुब हाँसिरहेको छन्, आज दाँत माझेर आएको तिमी। अनि हाम्रो कमला नानीसित मैले दोहोरी गाउन खोजेँ भने पाउँछु कि पाउँदैन? मेरा बा एकचोटि ताली बजाइदिनुहोस् कमलाका लागि। क्यार म बेत बसेर नभए अझै एउटा छोरछोरी पाउँथेँ, के थाहा कमला जस्तो बन्ने हो नि कि भन्ने आश लाउने के। हे कहाँ गए भँगेरी चरी, तिम्रो यादले सताउँछ धरधरी। कहाँ गए भँगेरी चरी, तिम्रो यादले सताउँछ धरधरी। हे बाबा तिमीसँग सँगसँगै हिँड्छन् नै, लको पैसा तिमीलाई दिन्छन् नै। कहाँ गयौ भँगेरी चरी, तिम्रो यादले रहिरहन्छ धरधरी। कहाँ गयौ भँगेरी चरी, तिम्रो यादले सताउँछ धरधरी। धाइया पुतला धाइया पुतला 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 धाइया। ल फर्काऊ।
हे आफ्नो नाम, हे आफ्नो माया आफैले चाख्या छु, आफ्नो माया आफैले चाख्या छु, पैसा मैले ब्याङ्कतिर राख्या छु। कहाँ गयौ भँगेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भँगेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
ए अब कौन स्केल हो, कौन स्केल हो? स्कुलमा पढ्दाखेरि ज्यामिति बक्समा अर्कै स्केल थियो, अहिले यहाँ केटाहरूले अर्कै स्केल भइरहेको होला। ए बल्ल भेट भो कमला नातिनी, माथि छैन होइन है मातिनी। बल्ल।
कहाँ गए भगेरी छोरी, तिम्रो नारा लगाइरहन्छ थरथरी।
ए दिलको कोठा त्यो दिलमा सरिन, दिलको कोठा त्यो दिलमा सरिन, तिमी जस्तो नक्कले परिन। कहाँ गए भँगेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भँगेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी, हाय तिमीलाई मैले बिर्सौला।
कति राम्रो गीत गाउँछौ, यस्तै गाउँदै गए संसार साराले चिनिरहेछन्, अझै चिन्दै गए। यहाँ कति पैसा दिन्छन्, यति राम्रो गीत गाउँछौ नानी, अझै 20,000 थपेर लाए भन्दै मैले गाउन श्रीरामजी, अमर धिताल सबै हुनुहुन्छ। यति राम्रो कला, यो शान, आहा मलाई गर्व लाग्छ। म मरे पनि अब स्वर्गमा जाने भएँ यो गीत सङ्गीतमा लाएर मर्दा। कमला नातिनीले नेपाली लोक सङ्गीतलाई यति गरिन् भने एकचोटि ताली बजाइदिनुहोस्। मसँग दोहोरी होइन, हाम्रो श्रीरामजी, अमर धिताल अन्य गायक हुनुहुन्छ। Go dear sit down please dear, English आउँछ नै। यो मैले एउटा काण्ड भएछ, मेरो यो कमला घिमिरे नातिनीले गीत गाएपछि मेरी नातिनीलाई पनि गीत गाउन लगाउँछु भनेर मैले प्र्याक्टिस गरेँ। क्यार्नी बाबा भनिदिए। अब बिहान उठेर घर बाबामासित बोल्दाखेरि गीतैमा बोल्ने हो। बाबा खाना ल्याउनुहोस् न भन्दाखेरि, ए आमा तपाईँले छिटो काम भ्याउनुहोस् न, भोक लाग्छ मलाई खाना ल्याउनुहोस् न। यसरी गर्ने भने एक दिन छोरी के भएछ भने बिहान उठिछ, आमा सुतिरहेछन्। आमा उठिसकेपछि त्यहाँबाट नातिनीले आमालाई सोधे, राति छोरो बाउ चाहिँ कता जङ्गलतिर गएर घाँस काटेर आएछ, जाँयभरि कुरो लाएछ। त्यो छोरीले देखिरहेछ राति बाले जाँयमा कुरो लाएर काटेर टकटकै आएछन्। त्यहाँबाट त छोरीले त के गाई, त्यसै कमला घिमिरे बनिन्न के, दिमाग चाहिन्छ। त मेरी नातिनीले त बुद्धि नभएको के गीत गाई बिहान उठेर आमासित गीत गाएस् भनेको, भन्नु नभएको आमा हिजो राति बाले जाए किन नलागो। त्यहाँबाट आमाले भन्छन्, ए बाबु तिमी सानै छौ अहिले, ठुलो बासी थाहा पाउँछौ आफैले, भनौ कसरी बाबु तिम्रा बाको जाएमा दौसो बेसारी। त्यही भएर गीतै गाउन लगाएर कमला घिमिरे बनिन्न। कमला घिमिरे बन्नका लागि भित्रैबाट भगवान्ले दिनु पर्दो रहेछ। मैले सकिनँ मेरी छोरीलाई कमला घिमिरे बनाउन। त्यसैले यस्तो प्रतिभालाई सानो नतस्नु होला, मान सत्नु होला, हो भने एकचोटि ताली बजाइदिनु होला भन्दै समय अत्यन्तै कम भएको कुरा हो। अनि एकचोटि आउनुहोस्,
हेलो,
तपाईँले सेल्फी कति हो खिच्नुहुन्छ?
सेल्फी म त खिच्दिनँ।
तपाईँले हो, कसले हो यो सेल्फी खिच्ने?
ऊ सुरेन्द्रले।
ए सुरेन्द्रले यहाँ आउनु त। यो सेल्फी सबै अगाडिबाट खिच्छन् यसरी। ती सेल्फी खिच्नेले त्यो टोइलेट चाहिँ अगाडि आएर गर्छन् गर्दैन। त्यही भएर मैले भनेको छु यो सेल्फी खिच्नेहरूका लागि साह्रै बिजी भए मान्छे, उनीहरूको ढाड कन्याउँछ, तिमीले कन्याइदेऊ, जात्रै सेल्फी अगाडिबाट खिचे, अब हौनी भाँडो पनि अगाडि बनाइदेऊ। अलि हल्का बढी बोलेर बोलिया छैन। तपाईँलाई इङ्ग्लिस आउँछ? उहाँलाई त के आउँछ थाहा छ? कपुर र गौरव, त्यहाँबाट के अरे आउँदैन। कपुर गौरम कपाल गौरम करुणावतारम टपरिलधारम भुजगेन्द्र हारम संसार सारम दुनाका पैसा गोजाभित्र पारम। यो तपाईँलाई त्यो इङ्ग्लिस आउँछ, तर संस्कृत चाहिँ बिग्रिया छ नि, थाहा छ नि। तमसोमा ज्योतिर गमय भनेको के हो भनेको त अँध्यारोबाट उज्यालोतर्फ लैजाऊ भनेको। अच्याल त संस्कृतै बिर्सेछन्। तमसोमा ज्योतिर गमय भनेको के हो भन् भनेको नानीले के भने, तमसोमा ज्योतिर गमय भनेको आमा तिमी सुत, म ज्योति मगरसित जान्छु अरे। भाषा यस्तो बिग्रिया छ। तपाईँ एउटा लोक संस्कृति बोकेको मान्छे हो, यसलाई सुधार्नु होला। समय दिनु भएन, मलाई पनि पेट काटो, बुढो मान्छे यहाँबाट जान्छु, तर एउटा गीत गाउँछु।
होइन, तपाईँले गाउनुहोस्, गाउने कमला र अमला होला।
धेरै धन्यवाद छ पुरुषोत्तम भण्डारी पुर्खेबा, उहाँको नामै पुर्खेबा,
खास के
पुर्खे, त्योभन्दा बढी नभन्नु, मैले त्यही मात्रै भने।
उहाँ हेर्नु न कति राम्रो हुन्थ्यो, तपाईँ हामी जस्ता बुढालाई मिल्ने कि कार्यक्रम छर्नुहोस्, म पनि उता लाउँछु।
एकचोटि हात माथि गरेर जोरदार ताली बजाइदिनु होला सबैले प्लिज।
ओके।